मेरो मम्मी चाहिँ प्रायः जस्तो सधैँ बिरामी परिरहने। अनि उहाँ बिरामी परिसकेपछि चाहिँ त्यस्तै 1-1.5 महिनासम्म बिरामी हुने कि बिरामी हुने। अब कहाँ लाने के गर्ने, अब मलाई त केही थाहा नभए। तर बुवाले भने चाहिँ मम्मीलाई किन किन खासै माया गर्नुहुन्न थियो होइन। सधैँ घरमा मम्मी र बुवाको चाहिँ झगडा पर्ने होइन। कहिलेकाहीँ त मेरै अगाडि पनि बुवाले कति मम्मीलाई पिट्नुहुन्थ्यो कि पिट्नुहुन्थ्यो। अनि त्यहाँबाट मम्मी चाहिँ अब म तेरो घरमा बस्दिनँ, म मर्छु भनेर कति त्यो नाम्लो बोकेर जानुहुन्थ्यो कि झुन्डेर मर्नको लागि है। अनि म रुन्थेँ मम्मीलाई समातेर, मम्मीको खुट्टा समातेर रुन्थेँ। अनि मम्मी चाहिँ अब मेरो मायाले नै बस्नुभएको हो कि, मेरो मायाले नै अब केही गर्न सक्नु भएन होइन। जे होस् मलाई छोडेर जानु भएन त्यो बेला। अनि त्यसरी चाहिँ अब सधैँ झगडा पर्ने, मम्मीले जे गर्दा नि बुवालाई मन नपर्ने होइन। बुवा चाहिँ जाँड खाने आउने, मम्मीलाई पिट्ने गरिरहनुहुन्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो। अनि के हो भन्दाखेरि मम्मी बुवा चाहिँ लगभग 1-1.5 वर्ष जति चाहिँ, अनि किन किन के म त्यस्तै 6-7 वर्षको थिएँ होइन। त्यो बेला भने चाहिँ एकदम खुसी खुसी भएर बस्नु भएको थियो मम्मी पनि बुवा पनि होइन। एकअर्कासँग राम्रै गरी बोल्ने, काम गर्दा पनि राम्रैसँग गर्ने होइन, मिलेर काम गर्ने, त्यस्तो गर्नुभएको थियो। अनि मलाई पनि लाग्यो कि अब चाहिँ हाम्रो घरमा पनि झगडा हुँदैन होला भन्ने लाग्यो होइन। अनि त्यसपछि मम्मी र बुवाले चाहिँ एउटा बच्चाको प्लानिङ गर्नुभएको छ होइन। अनि मैले बिस्तारै बिस्तारै अब मम्मीको पेट ठुलो ठुलो हुँदै आएपछि त थाहा पाएँ नि त। अनि म पनि मम्मीको पेट छाम्दै मम्मी यहाँ भाइ छ कि बुन्नु भनेर सोध्थेँ क्या, त्योहरू सोध्थेँ। अनि मम्मीले जो भए पनि तँलाई किन चाहियो भन त, तँलाई के जन्माइदिउँ भनेर भन्नुहुन्थ्यो है। अनि म चाहिँ भन्थेँ कि एउटा बहिनी जन्माइदिनु न मम्मी भनेर भन्थेँ। अनि त्यहाँबाट बुवा चाहिँ रिसाउनुहुन्थ्यो मैले बहिनीको कुरा गरिसकेपछि चाहिँ, खुरुक्क छोरो पाउँछ तेरी आमाले, परेको छैन बहिनी सैनी, अर्काको घरमा जाने जातलाई किन जन्म दिनु भनेर बुवा चाहिँ अलिक रिसाउनुहुन्थ्यो है। अनि मम्मीले अब जो जन्मे पनि के भयो र भन्दै म बुवालाई चाहिँ सम्झाउनु थाल्नुहुन्थ्यो। अनि त्यसरी सम्झाउँदै गएपछि होइन बिस्तारै बिस्तारै अब मम्मीको पेट ठुलो ठुलो हुँदै थियो नि त। अनि त्यो हस्पिटलतिर जचाउने पनि थिएन हाम्रो चाहिँ, अलिक निकै टाढा नै थियो होइन, टाढा नै थियो। अनि त्यहाँबाट समय बित्दै बित्दै गयो, लगभग राम्रै थियो घर परिवारमा होइन, झगडाहरू पनि भइरहेको थिएन। अनि के थियो भन्दाखेरि लगभग पानी परिरहेको थियो क्या, एक दिन पानी परिरहेको थियो, मम्मीलाई अलि गाह्रो गाह्रो भइरहेको थियो होइन लगभग। अनि हाम्रो घरमा त पुरानो रेडियो थियो होइन, अनि रेडियोमा समाचारहरू सुन्नुहुन्थ्यो बुवाले। अनि बुवाले भन्नुहुन्थ्यो कि 3-4 दिन चाहिँ पानी पर्छ अरे अब भनेर भन्नुहुन्थ्यो होइन। अनि मम्मीलाई उता गाह्रो भइरहेको थियो, हस्पिटल लानु पनि अलिक टाढै थियो होइन। अनि मम्मीलाई चाहिँ अलिक धेरै गाह्रो भएपछि एकजना आन्टी हुनुहुन्छ हाम्रो घरभन्दा माथि, अझै पनि हुनुहुन्छ उहाँ होइन। अनि उहाँलाई बोलाएर आइज है केटा भनेर बुवाले पठाउनु भयो होइन। अनि त्यहाँबाट म गएँ त्यो आन्टीकोमा। अन्त कता हिँडिस् केटा भनेर भन्नुभयो होइन। म त सानै थिएँ नि त त्यो बेला। अनि त्यहाँबाट यहीँ आएको तपाईँलाई बोलाउन भने किन के काम पऱ्यो भनेपछि बुवाले पठाउनु भएको, मम्मी नै बिरामी हुनुहुन्छ भनेपछि ए त्यसले त अब बच्चा पाउन थाले जस्तो छ भनेर त्यो ऊ कम्मरमा पटुका कसेर आउनुभयो के, आउनुभयो। अन्त सुतीको कपडाहरू छ कि छैन भनेर बाटोमा सोध्दै सोध्दै आउनुभयो, छैन भने मैले है। अब मलाई के थाहा थियो त्यो सुती के कटन के होइन, त्यो बेला त केही थाहा थिएन। अनि त्यहाँबाट त्यो कपडा चाहिँ चाहिन्छ भन्नुभयो होइन, पटुका के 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 चाहिन्छ भनेर अलिकति मास्तिर आइसकेका थियौँ। अनि फेरि त्यहाँ आन्टी फर्केर कपडाहरू लिएर आउनुभयो होइन, कपडाहरू लिएर आउनुभयो। अनि त्यहाँबाट मलाई बुवालाई बाहिर राख्नुभयो होइन, तपाईँ बाहिर बस्नु म बस्छु यहाँ दिदीलाई कुरेर भन्नुभयो होइन। अनि केही बेरमा चाहिँ अब मम्मी रुन थाल्नुभयो बेसरी कराई कराई होइन। एकदमै मम्मीलाई चाहिँ जुन बेला चाहिँ त्यो डेलिभरी हुने टाइम रहेछ मलाई थाहा थिएन होइन। अनि मम्मी रुन थालिसकेपछि अब चिच्याइ चिच्याइ कराउनु भएको छ होइन, रुनु भएको छ। अनि म पनि अब रुँदै रुँदै मम्मी बाटोमा जान खोजेँ, तर मलाई बुवाले समात्नुभयो क्या, नजा पर्दैन यहीँ बस भन्दै अब अलिक गाली गर्दै राख्नुभयो होइन, केही भएन तेरी आमालाई केही हुँदैन भन्दै अब त्यो हुन्छ नि मलाई छेकेर राख्नुभयो। अनि म अब रुँदै रुँदै होइन मम्मीलाई के के नभएको छ जसरी म चाहिँ आत्या छु होइन, तर पनि त्यहीँ बसिरहेको छु कि, त्यहाँ बसिरहेको छु। अनि केही बेरमा चाहिँ अनि बच्चा रोएको आवाज सुन्ने, बच्चा एकदम च्यार्र गरेर रोयो। रोइसकेपछि म बिस्तारै बिस्तारै आफूलाई कन्ट्रोल गर्नुभयो क्या रुनलाई है। अनि रुनलाई कन्ट्रोल गर्नुभयो। अनि बच्चा रोयो एकछिन होइन। अनि त्यो आन्टी आउनुभयो बाहिर होइन, बच्चा बोकेर आउनुभयो। ए तेरो छोरी जन्मेछ भन्नुभयो क्या मेरो बुवालाई होइन। तपाईँको त छोरी जन्मेछ दाजु भनेर भन्नुभयो होइन। अनि बाउ चाहिँ मेरो बुवा चाहिँ अनि थ्याट्ट साँडे जन्माइछ भन्नुभयो क्या, त्यस्तै गरे है, त्यस्तो भन्नुभयो। अनि त्यहाँबाट मलाई चाहिँ कस्तो नरमाइलो फिल भयो क्या त्यो बेला। म त सानै भए पनि बुझ्ने थिएँ जे होस् होइन, अब बुवाले कसरी भनिरहनु भएको छ होइन, रिसले भने हुनुहुन्छ कि अब मायाले भनिरहनु भएको छ, त्यो म सबै कुरा बुझ्थेँ। अनि त्यहाँबाट म चाहिँ अनि बहिनी जन्मेछ ल है त खेला भन्नुभयो। अनि हातमा राखिदिनु भयो बहिनीलाई। अब म त बच्चा, अब यहाँलाई त निरत पार्दै हालेँ नि होइन। अनि मेरो हातमा आउनु साथ रुन थालेँ। अनि मैले मम्मी नजिकै गएर मम्मीको छेउमा राखिदिएँ है। अनि मम्मीले मलाई पनि अँगालो हाल्नुभयो क्या, अँगालो हाल्नुभयो। अनि त चाहिँ बहिनीलाई माया गर है भनेर भन्नुभयो क्या, त्यसरी भन्नुभयो है। अनि मैले हुन्छ भने। अनि मम्मीले मलाई अँगालो हालेर रुनुभयो क्या, मम्मी रुन थाल्नुभयो होइन। अनि त्यहाँबाट बुवाले चाहिँ अब त्यो सुत्केरीमा पनि अब मम्मीलाई गाली गर्न थाल्नुभयो क्या, छोरो पाउँछ भने कि यो अर्काको घर जाने जातलाई जन्माइछ, कसैको नभएको छोरी भनेर त्यसरी गाली गर्न थाल्नुभयो होइन। अनि त्यसपछि एक दुई दिन त अनि खासै त्यो गालीहरू मात्र गर्नुभएको थियो, तर 3-4 दिनपछि त अनि त्यहाँबाट मम्मीलाई नै भातहरू पकाउन लाउने होइन, सबै कामहरू गर्न लाउनु भयो क्या। अनि मलाई खाना बनाउन आउँथ्यो तर तरकारी पकाउन भन्ने आउँदैन थियो है। अनि म चाहिँ अनि सबै त्यो तरकारी काट्ने सबै कामहरू गर्थेँ क्या। अनि मम्मीलाई चाहिँ त्यो ऐनाको छेउमा राखेर है त्यो नानीलाई पनि अब खेलाउँदै तरकारी पकाउनु भन्थेँ क्या म चाहिँ। अनि त्यसरी मम्मी त्यसरी काम गर्नुहुन्थ्यो होइन। अनि बुवा चाहिँ एकदम धेरै गाली गर्ने, कहिलेकाहीँ मम्मीलाई पनि पिट्ने होइन। अनि त्यस्तो गर्न थाल्नुभयो। अनि खासै अनि मासुहरू खानुपर्ने नि त अब सुत्केरी भएको घरमा त होइन। अनि मासु पनि नल्याउने होइन, खालि आलु गुन्द्रुक होइन अनि सागहरू पकाउनुहुन्थ्यो। अनि मासु ल्याउन पाए नि हुन्थ्यो भन्नुहुन्थ्यो मम्मी चाहिँ, तर बुवा चाहिँ खान्छेस् मासु भनेर गाली गर्नुहुन्थ्यो है। अनि मम्मीसँग त्यति बेला कति 1200 रुपियाँ रहेछ कि, 1200 रुपियाँ रहेछ। अनि मलाई 200 रुपियाँ दिनुभयो, जा मासु लिएर आइज भनेर है। अनि म गएँ, मासु लिन गएँ पसलमा। त्यति बेला त्यस्तै 200को 1-1.5 केजी आउँथ्यो क्या कुखुराको मासु। अनि मैले त्यो कुखुराको मासु ल्याएँ। अनि मासु के लिएर घरमा मात्र आइपुगेको थिएँ, बुवाले के लिएर आएको भन्दाखेरि मैले मासु ल्याएको भन्दै क्या सिधै, पैसा कहाँबाट आयो कसले दियो भनेर बुवा फेरि जागजागी हुन थाल्नुभयो होइन। अनि तिमीहरूको मासु तिमीहरू आफै खाऊ भनेर अब त्यस्तो गरिसकेपछि अब त्यो मासु कसैले खाएनन् कि। अनि मम्मीलाई चाहिँ मैले रुँदै रुँदै खानु भने होइन। अनि मम्मीले खानुभयो, अनि मम्मीले मासुहरू खानुभयो, भात खानुभयो होइन। अनि त्यसपछि मम्मी रुन थाल्नुभयो क्या मलाई अँगालो हाल्दै, त चाहिँ बाउ जस्तो नहुनु पछि गएर, अनि मलाई सम्झाउनु भयो होइन। अनि मम्मीले चाहिँ त्यो बहिनीलाई, मेरो बहिनीलाई एकदम धेरै माया गर्ने होइन। अनि मम्मीको हातमा चाहिँ एउटा त्यो सुन र चाँदी मिसेको एउटा चुरा थियो क्या, चुरा थियो। अनि त्यो चुरा चाहिँ म मेरो छोरीलाई दिन्छु, म मरेर गए पनि यो चाहिँ कसैलाई दिन्न म भन्नुहुन्थ्यो कि, भन्नुहुन्थ्यो होइन। अनि त्यस्तो भन्दै जाँदा अलि त्यो मेरो बहिनी पनि बिस्तारै बिस्तारै ठुलो हुँदै गयो, समय बित्दै गयो होइन। अनि मम्मी लगभग 6-7 महिना अघि भएपछि बहिनी होइन त्यति भएपछि अनि मम्मी बिरामी पर्नुभयो क्या, बिरामी पर्नुभयो, एकदमै गाह्रो भयो मम्मीलाई होइन। अनि जहिले त्यो हिँड्नै नसक्ने क्या मम्मी, कस्तो भन्दा अब हात गोडा बाउडिने होइन, हात खुट्टा कहिलेकाहीँ लालक लुलुक हुने, रिङ्गाटो चल्ने, अब हिँड्नै नसक्ने त्यस्तो हुनुभयो होइन। त्यसो भइसकेपछि अब कति हामीले डक्टर लायौँ, धामी लायौँ होइन, अब घरमा मात्र नभएर पनि बाहिर बाहिर पनि लग्यौँ। त्यसो गर्दा पनि अब केही सिप नलागेपछि बुवाले भन्नुभयो कि अब तेरी आमा मर्छ, धेरै खर्च गरेर काम छैन भन्नुभयो क्या सिधै होइन। अब त्योभन्दा चाहिँ मेरो मम्मीको मनमा चाहिँ के बित्यो होला त होइन। त्यही माथि बिरामी हुनुहुन्छ, त्यही माथि सुत्केरी मान्छे क्या, 6 महिना वर्ष दिन पनि भएको छैन, 6 महिनाको नानी छ। अनि त्यस्तो नानी भएको आमालाई तेरी आमा मर्छे होइन मम्मीकै अगाडि भन्दा मम्मीको मनमा चाहिँ के चाहिँ भयो होला त कि। अनि त्यसरी गाली गर्नुभयो बुवाले। अनि त्यहाँबाट मम्मी रुन थाल्नुभयो होइन, बरु मरेकै भए आनन्द हुन्थ्यो, अब त यो नानी चाहिँ बिचल्ली हुन्छ यसको म मरेपछि भनेपछि तँसँगै तेरो नानीलाई पनि गाडिदिन्छु यता त्यता भनेर बुवा गाली गर्न थाल्नुभयो होइन। अनि गाली गर्न थालिसकेपछि अब मम्मी पनि रुन थाल्नुभयो, म पनि रुन थालेँ, म सानै थिएँ होइन। त्यसरी गाली गर्दै गर्दै जानुभयो होइन।
अनि गाली गर्दै गर्दै गएपछि मम्मीलाई अब ठिक होला जस्तो कसैलाई लागेन क्या। अनि म चाहिँ मम्मीलाई अँगालो हाल्दै तपाईँलाई केही हुँदैन, म छु होइन, अब बुवाले गाली गरेर के भयो र, मैले त तपाईँलाई केही गर्दिनँ नि भनेर मम्मीलाई सम्झाउँथेँ होइन। अनि मम्मी पनि अब मलाई अँगालो हाल्दै रुँदै होइन, अनि बहिनी मलाई जेसुकै भयो भने बहिनीलाई कहिल्यै साथ नछोड भनेर भन्नुहुन्थ्यो कि, त्यस्तो भन्नुहुन्थ्यो। अनि हुन्छ भन्थेँ म अनि होइन। अनि बहिनीलाई माया गर्थेँ, त्यस्तो थियो होइन। अनि बिस्तारै बिस्तारै मम्मी 2-3 महिनासम्म बिरामी हुनुभयो, केही सिप लागेन होइन। अनि बिस्तारै बिस्तारै अब भने मम्मीको हात गोडाहरू पनि सुन्निँदै सुन्निँदै गयो कि। अनि मम्मीलाई चाहिँ अब हेर्नलाई भनेर गाउँलेहरू आउन थाल्यो क्या। मम्मी पुरै थला परिसक्नु भएको थियो होइन। अनि बहिनीलाई पनि हामीले चाहिँ त्यो बेलामा त्यो तल्ला घरको अन्टीकोबाट दुध किनेर ल्याएर दिन्थ्यौँ होइन, खुवाउँथ्यौँ दुधदानीमा। अनि त्यहाँबाट मम्मीकै छेउमा राखिदिन्थ्यौँ होइन, कोहीसँग नमान्ने बहिनी पनि। अनि बुवाले हेर्दै नहेर्ने त्यस्तो गर्न थाल्नुभयो। अनि त्यस्तो गरिसकेपछि एकदमै धेरै बहिनी त छ नि त, बिरामी छ नि त, बहिनी पनि बिरामी हुन थाल्यो क्या। अनि केही नखाने केही नगर्ने, रोएको रोइ होइन। अनि मम्मी पनि त्यस्तै बोल्नै नसक्ने। अनि त्यो नानीलाई बेला बेलामा चलाउनुहुन्थ्यो होइन, सुमसुम्याउनुहुन्थ्यो, रुनुहुन्थ्यो, आँखा केही बोल्न नसक्ने, अनि आँखाबाट आँसु झार्नुहुन्थ्यो। म मम्मीको आँसु पुस्दै केही हुँदैन, बहिनीको म ख्याल गर्छु भनेर म एकदम सम्झाउँथेँ क्या मम्मीले, सानै भए पनि होइन। अनि त्यहाँबाट मम्मी पनि रुनुहुन्थ्यो, केही बोल्न सक्नुहुन्न थियो होइन। फेरि बुवा आएपछि डराउनुहुन्थ्यो मम्मी होइन, अब यिनीहरूलाई केही गरिदिइहाल्ने हो कि, म मरिहालेँ भने अब तिमीहरूको चाहिँ एकदमै धेरै दुःख पाउँछौ तिमीहरूले, तिमीहरूको बिचल्ली हुन्छ भनेर सम्झाउनुहुन्थ्यो क्या हामीलाई, हात समात्दै रुँदै गर्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट सब गाउँलेहरू आउँथे, कहिले आफन्तहरू आउँथे हेर्न होइन, टाढा टाढाको आउँथे, फलफुल के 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 बोकेर आउँथ्यो क्या। अनि त्यसरी आउँदा चाहिँ मलाई एकदम नरमाइलो लाग्थ्यो क्या, त्यो फलफुलहरू बोकेर आउँदा चाहिँ। अब गाउँतिर चाहिँ कस्तो भनेदेखि मान्छे मर्न थालेपछि चाहिँ फलफुल के के बोकेर आउँछ नि त। अन्त मलाई पनि के लाग्थ्यो भने अब मेरो मम्मी चाहिँ अब मर्न थाल्नुभएछ होइन, अब हामीलाई छोडेर जानु हुने बेला आएछ, त्यही भएर सबैले फलफुल बोकेर आएका रहेछन् जस्तो चाहिँ अब मलाई महसुस हुन्थ्यो। अनि त्यहाँबाट त्यस्तो हुने। अनि म त्यो ल्याएदेखि चाहिँ रुन्थेँ क्या, अरूले त्यो फलफुल के के बोकेर आउँथे अनि म चाहिँ रुन्थेँ। अनि त्यहाँबाट मम्मीले मलाई अँगालो हाल्दै नरु नरु भन्दै सम्झाउँथ्यो क्या, हातहरू मुसार्दै होइन। र मम्मी पनि आँसु झार्दै मलाई सम्झाइरहनु भएको हुन्थ्यो। अनि त्यतिमा लगभग एक हप्तापछि होइन मम्मीहरू अलिकति उठेर बस्नु भएको थियो क्या त्यो दिन चाहिँ होइन, उठेर बस्नु भएको थियो। अनि त्यहाँबाट मम्मीलाई चाहिँ अब ठिक हुन्छ भन्नुभयो सबैलाई होइन। अनि बुवाले पनि अब त तेरी आमा ठिक भई नरो भनेर हामीलाई सम्झाउनुहुन्थ्यो होइन। अनि बहिनीलाई पनि अनि मम्मीकै छेउमा राख्थ्यौँ। अनि बहिनी म मम्मी एकै ठाउँ सुत्थ्यौँ कि। अनि त्यहाँबाट एकै ठाउँ सुत्थ्यौँ। बुवा भने चाहिँ अलि उतापट्टि सुत्नुहुन्थ्यो, पल्लोपट्टि खाट थियो त्यहाँ सुत्नुहुन्थ्यो होइन। अनि त्यो दिन बुवाले चाहिँ अलिकति जाँड खानुभएको थियो होइन, जाँड खानुभएको थियो। अनि त्यतिखेर भटभटाउँदै भटभटाउँदै सुत्नुभयो। मम्मीलाई केही खानु भने मान्नु भएन मम्मीले होइन। थोरै चामलको जाउलो पकाएर दियौँ, अलिकति खानुभयो 4-5 चम्चा। अनि त्यसपछि केही खानु भएन मम्मीले। अनि नखाइसकेपछि अनि त्यतिकै सुत्नुभयो। अनि नानी चाहिँ भित्तापट्टि, अनि त्यहाँबाट मम्मी बिचमा, अनि म अर्को छेउपट्टि सुतेको थिएँ होइन, सुतेको थिएँ। अनि मम्मी बिचमा। अनि त्यस्तै हामी मस्त निन्द्रामा थियौँ। अनि त्यहाँबाट मम्मी चाहिँ छटपटा जस्तो भयो क्या है, छटपटा जस्तो भयो। अनि सुरुमा मलाई त्यस्तो केही फिल भएको थिएन होइन, छटपटाइरहनु भएको थियो। अनि मम्मी मम्मी भनेर मैले बिस्तारो बोलाएँ क्या। अनि मम्मीले मेरो यो दाहिने हात चाहिँ बेसरी च्याप्प पकेट्नु भयो। नानी मलाई आज धेरै गाह्रो भएको छ, बहिनीको ख्याल गर भनेर मलाई बिस्तारो भन्नुभयो क्या। बुवाको भर नपर्नु, बहिनीलाई ख्याल गर्नु भनेर मलाई धेरै कुराहरू सम्झाउनु भयो होइन। अनि सम्झाइसकेपछि मम्मी पुरै धेरै नै छटपटाउन थाल्नुभयो क्या। आफ्नो त्यो लुगाहरू पनि अब च्यात्ने होइन, पुरै एकदमै गाह्रो भएछ मम्मीलाई होइन। अनि मैले रुँदै रुँदै बुवालाई बोलाएँ। अनि बुवा चाहिँ किन नाटक गर्छ यो, किन कराइरह भनेर मलाई उल्टै गाली गर्नुभयो होइन। अनि म चाहिँ रुँदै रुँदै अब बुवाले बोलाउनु जाँदाखेरि बुवा चाहिँ अलिक धङधङीमै हुनुहुँदो रहेछ, त्यो बेलुका खाएको जाँडले छोडिसकेको रहेछ क्या। अनि के बुवा भन्दै अलिक कराउँदै आउनुभयो क्या, आउनुभयो। रातिको त्यस्तै 1-2 बजेको थियो त्यो बेलामा होइन। अनि मम्मीलाई गाली गर्दै अनि के हो के भन्दै अनि पानी ले भनेर मलाई भन्नुभयो। अनि पानी खुवाइदिनु भयो क्या। तेरी आमा मर्ली जस्तो छ, पानी खुवाइदे भन्नुभयो। अनि मलाई पनि खाना लगाइदिनु भयो होइन।
बुवाले पनि खान दिनुभयो। अनि मम्मीले मलाई बेसरी च्याप्प पकेट्नु भयो कि यो दाहिने हातमा चाहिँ नारीमा बेसरी समात्नु भयो, मलाई छोडेर कहीँ नजा है बाबु, कहीँ नजा, मलाई डर लागिरहेछ, कहीँ नजा भनेर एकदमै च्याप्प समात्नु भएको छ होइन। ढाड किटकिट किट्नु भएको छ होइन, कति टाढा टाढा हेर्नु भएको छ कि। अब मम्मी चाहिँ अब हामी यहाँ छेउमा छ जस्तो पनि नगर्ने होइन, आफ्नै सुरमा बोल्दै होइन, मलाई कोही लिन आइसक्यो, म जान्छु, बहिनीलाई कहिले नछोड भन्दै आँखाबाट आँसु झार्दै कति टाढा हेरिरहनु भएको छ होइन, त्यस्तो बोल्दै आफ्नै सुरमा होइन। अनि त्यहाँबाट बुवा चाहिँ अब छेउमा बसेर उभिएर भनिरहनु भएको छ कि केही हुँदैन, केही तँलाई, हामी छौँ त भन्नुभयो है त्यो बेला चाहिँ बुवाले। अनि त्यति भनिसकेपछि चाहिँ अब मलाई पनि अलिकति आँट भरोसा आयो, अब बुवाले चाहिँ केही गर्नुहुन्छ कि भन्ने जस्तो लाग्यो कि मलाई। अनि त्यस्तो लागिसकेपछि अनि त्यहाँबाट अलिकति खुसी लाग्यो है। अब त्यो बुवाले पनि त्यस्तो भनेपछि चाहिँ अब मम्मीलाई के हुँदैन होला भन्ने खालको चाहिँ मलाई फिल भयो। अनि त्यस्तो फिल भइसकेपछि अब चाहिँ अलिकति मनमा शान्ति भयो भनौँ न। अनि बहिनी पनि उतापट्टि रुन थाली, बिउजी चाहिँ होइन रुन थाली। अनि बुवाले त्यो नानी हेर्नुभयो, मैले मम्मीलाई समातिरहेको छु है। अनि त्यहाँबाट मम्मीले टाढा टाढा हेरेर चाहिँ नानी मलाई पानी खुवाइदेन, नानी मलाई पानी खुवाइदेन भन्न थाल्नुभयो क्या मम्मीले। अनि मैले चाहिँ अम्खारा थियो, अनि अम्खाराबाट अलिकति हातमा पानी हालेर यसरी मम्मीको मुखमा चुहाइदिएँ क्या। चुहाइदिएँ, मम्मी अनि त्यो मुखमा आँ गरेर बस्नुभएको थियो। पानी चुहाइदिइसकेपछि च्याप्प मुख बन्द गरेर जिउ तिनिक्क तन्काउनु भएको थियो होइन। मम्मीले त्यही बेलामा चाहिँ अब आफ्नो प्राण त्याग्नु भयो क्या, प्राण त्याग्नु भयो होइन। अनि मेरो त्यो च्याप्प समाएको हात पनि बिस्तारो छोड्नु भयो क्या, बिस्तारो छोड्नु भयो। मम्मीको शरीर अब चिसो हुँदै गयो होइन। म अब आत्ति आत्ति रुन थालेँ, मम्मी मम्मी भन्दै रुन थालेँ होइन। अनि बुवा पनि अब के किन भयो जसरी आउनुभयो होइन। अनि बुवा पनि आँखाभरि आँसु पार्दै क्या, बुवा पनि रुनु भयो क्या। मैले बुवा रोएको चाहिँ फर्स्ट टाइम देखाएको थिएँ त्यो बेला होइन। त्यसरी बुवा रुनु भयो। अनि बहिनी पनि रोइरहेको छ आफ्नै सुरमा। अब बहिनीलाई त के थाहा थियो र होइन। अनि कुरो रोकी छ बहिनी आफ्नै तालमा, बुवा चाहिँ अब बहिनीलाई काखमा राखेर होइन, अनि त्यहाँबाट रोइरहनु भएको छ, तेरी आमा मरिहाली, अब तँलाई कसले हेर्छ, तेरी आमा खानालाई जन्माइरहेछस् त भनेर त्यस्तो भन्नुभयो क्या बुवालाई। अनि म रोइरहेको छु मम्मीलाई अँगालो हाल्दै है, त्यसो भयो। अनि बुवाले कता कता फोन लाउनु भयो क्या, फोन लाउनु भयो, मेरो श्रीमती बिती, स्वास्नी बिती त्यस्तै भनेर अब भन्नुभयो क्या। अनि त्यहाँबाट भोलिपल्ट अनि त्यो रातभरि त कोही पनि आएनन् होइन। अनि तल्लो घरको अङ्कल आन्टीहरू आउनुभयो होइन। अब माथिल्लो घरको दिदी मरी रे भनेपछि अब सबैजना आउँछन् नि त। अनि उनीहरू आए, पल्लो घरतिरका आए होइन, राति नै आयो उनीहरू। अनि चार पाँचजना जम्मा भयो त्यो दिन। अन्त भोलिपल्ट चाहिँ अब गाउँलेहरू सबैजना आए होइन। मम्मीलाई अब त्यो कोही बाँस काट्ने कोही के गर्ने गरेर ल्याए होइन। अन्त मम्मीलाई चाहिँ अब म हेरिरहेको छु क्या, बुवाले नहेर नहेर भनिरहनु भएको थियो, तर पनि म चाहिँ अब त्यो झ्यालमा बसेर होइन टक्क हेरिरहेको छु। अनि मम्मीलाई चाहिँ अब त्यो सेतो कपडा ओढाएर बाँसमा हालेर त्यो घाँटीमा, कम्मरमा अनि खुट्टामा कसेर लानुभयो कि होइन। त्यसरी कस्नुभयो। अनि त्यहाँबाट अगाडि पछाडि होइन मान्छेहरूले बोकेर अनि मलाई पनि बुवाले डोर्याएर हिँड्नुभयो होइन। अनि मेरो खुट्टामा अब खाली उ छ के, खाली खुट्टा छ। अनि बहिनीलाई अब त्यो तल घरको काकीले बोक्नु भएको छ होइन, बहिनी हेरेर बस्नु भएको छ। अब मलाई चाहिँ अब बहिनी कति रुन्छ होइन, मम्मीले त बहिनीलाई नछोड भनेछ होइन। त्यो बेला मैले अब बुवाले के के भन्नुहुन्छ त्यही मात्र के, अब बहिनी सहिनी मलाई केही याद छैन। म रुँदा रुँदै पागल जस्तो भएर अब त्यो हिँडिरहेको छु क्या, हिँडिरहेको छु, हिँडिरहेको छु होइन। अनि धेरै टाढा पुगिसकेपछि एक ठाउँमा मम्मीलाई बिसायो होइन। बिसाइसकेपछि अनि त्यहाँनिर पुगेर चाहिँ म फेरि मम्मी भन्दै मम्मी भाटामा गएर मम्मीलाई समात्न थाल्दा कसैले मलाई छुन भने दिएनन् कि, मम्मीलाई छुन चाहिँ दिएनन् होइन। अनि त्यहाँबाट म त्यसरी रुँदै रुँदै गइरहेको छु होइन। अनि त्यो घाटमा पुगेपछि अनि मान्छेहरूले त्यो दाउराहरू के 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 ल्याएर त्यहाँ घाट बनाए, चिता बनाए। अनि त्यहाँ मम्मीलाई राखेर त्यो मम्मीलाई जलाएँ क्या। मलाई दागबत्ती बनाइदिएँ र मैले आगो लाएँ होइन। त्यो बेला चाहिँ म 7 वर्ष जस्तो थिएँ होइन मम्मी बित्दाखेरि। अनि त्यसरी जलाएँ। अनि त्यो बेला अनि मलाई खोलामा लगेर होइन त्यही खोलामा नुहाएर कपाल सपाल काटेर ल्याएँ क्या। कपालहरू पुरै खौरिदिनु भयो होइन। अनि त्यसरी ल्याउनु भयो।
अनि ल्याइसकेपछि अनि घरमा ल्याउँदा बहिनी रोइरहेको थियो होइन। अब बहिनीलाई त छुनु हुँदैन भन्छन् कि होइन। अब मम्मीले त मलाई छोडेर गइसक्यो, अब भएको बहिनीलाई पनि मैले छुनु हुँदैन भनिसकेपछि त म धेरै रुन थालेँ फेरि होइन। अनि त्यो क्रियाहरू अब सुरु हुन थाल्यो क्या, त्यो कोरा बस्ने भन्छ नि, त्यो बस्ने, पानी चढाउने मम्मीलाई होइन। अनि मैले चाहिँ हरेक दिन जस्तो मम्मीलाई देख्ने क्या, सपनामा देख्ने होइन। अनि मम्मीले चाहिँ अब रुँदै रुँदै मलाई हेरिरहेको हुने क्या, त्यस्तो सपनाहरू देख्न थालेँ मैले होइन। अनि बहिनी चाहिँ मेरै छेउमा सुताइदिनु हुन्थ्यो है, यसलाई नछोइ बाबु भनेर भन्नुहुन्थ्यो। तर म चाहिँ अब राति अब यसो हेर्थेँ, बहिनी अब कोही बेला बेला त रोइरहेको हुन्छ नि त बच्चा, अब त्यो 6-7 महिनाको बच्चालाई के नि थाहा हुन्छ र होइन। अनि त्यहाँबाट बहिनी रोइरहेको हुन्थ्यो, अनि म चाहिँ थपथप्याउँथेँ क्या उसलाई, नरो नानी नरो नरो भन्दै बिस्तारै बिस्तारै होइन उसलाई चलाउने गर्थेँ होइन। अनि त्यस्तो गर्थेँ। अनि मन निदाएपछि चाहिँ अनि बिहान उठ्दाखेरि होइन बहिनी चाहिँ जहिले ढोकाको छेउमा पुग्ने कि, केले घिसरेर लान्थ्यो लान्थ्यो बहिनीलाई कि है, केले घिसारेर लान्थ्यो, अब कसैलाई थाहा नभएको कि, घिसरेर जहिले त्यो ढोकाको छेउमा पुर्याएर राख्ने त्यस्तो गर्न थाल्यो होइन। अनि हामी सबैजना छक्क पऱ्यौँ कि, छक्क पऱ्यौँ। अनि त्यहाँबाट के चाहिँ रह त, कसले चाहिँ यो लाँदो रहेछ भनेर त्यो हाम्रो जुन त्यो 10 12 13 दिनको काममा होइन त्यो बाहुन भन्ने एउटा पुरोहित हुन्छन्, उहाँले चाहिँ भन्नुभयो कि कसले चाहिँ लाँदो रहेछ, आज चाहिँ यो ढोकाको छेउमा चाहिँ खरानी राख्दै आउन अनि थाहा भइहाल्छ नि भन्नुभयो। अनि खरानी ल्याएर राखिदिनु भयो क्या सुत्ने बेलामा होइन। अनि त्यो दिन हामी सुत्यौँ। अनि मैले सपना मम्मीले चाहिँ अब बहिनीलाई माया गर, आफ्नो ख्याल गर भनेर अब धेरै सम्झाउँदै होइन, म चाहिँ मम्मीलाई रुँदै रुँदै हेरिरहँदो रहेछ, मम्मी चाहिँ अलि मबाट टाढा बसेर त्यसरी भन्नुहुँदो रहेछ कि अब होइन। जुन बेला चाहिँ मम्मी बित्नु भएको थियो लुगा पनि त्यही लाएर चाहिँ त्यस्तो उति सम्झाइरहनु भएको थियो क्या मलाई होइन। बहिनीलाई ख्याल गर, बुवालाई रक्सी खान नदे होइन, त्यसरी चाहिँ अब सम्झाइरहनु भएको थियो क्या। अनि त्यसरी सम्झाइरहँदा चाहिँ अब म चाहिँ अब कस्तो भएँ भनेदेखि मम्मीको कुरामा होइन एकदम धेरै रुने होइन, सपना पनि हिक हिक गरेर रुँदो रहेछ कि निन्द्रामा। अनि अब कता कता बहिनी रोएको जस्तो आवाज सुनेँ क्या मैले। अनि यसरी मैले छामेँ कि है, बहिनीलाई छामेँ, तर बहिनी सुतेको ठाउँको त्यो बिस्तारा छ होइन, बहिनी सुतेको ओछ्यान छ, तर बहिनी छैन कि, बहिनी भने चाहिँ अब छैन त्यहाँनिर होइन। अनि नभइसकेपछि अनि मैले फेरि बहिनी बहिनी भने बोलाएँ, अनि नानी नानी भनेर बोलाएँ कि, बिस्तारो बोलाइरहेको छु है। तर त्यहाँ भने चाहिँ अह केही पनि छैन कि, छँदै छैन। अनि म जुरुक्क उठेँ, अनि यस्तो बेट्टी हाल्नेवाला टर्च थियो होइन हाम्रो घरमा, अनि त्यो टर्चलाई बालेँ क्या मैले, बालेँ। अनि त्यो बत्ती भने मेरो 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 गर्थ्यो, अनि टक टक टुकटुक हानेको झन् बल्छ कि भनेर झनै निभिदियो। अनि निभिसकेपछि नानी नानी भने, अनि कोही बोल्दैन, न त नानी छ न त अब बुवाहरू नै हुनुहुन्छ कि, बुवाहरू त सुतिरहनु नै भएको छ। बुवा बुवा भनेर बोलाएको बुवा पनि बोल्नुहुन्न होइन, कोही पनि बोल्दै बोल्दैन। अनि जुरुक्क उठेर म हेरेँ, ढोका खोलेँ होइन, ढोका खोलेर हेर्दाखेरि चाहिँ होइन बाहिर के ठ्याक्कै ढोकाभन्दा बाहिरपट्टि हाम्रो आँटा भन्ने थियो क्या, गाग्रीहरू राख्थ्यौँ होइन, गग्रेटा हो, त्यहाँनिर चाहिँ मम्मी बसिरहनु भएको रहेछ क्या, मम्मी बसिरहनु भएको रहेछ है। अनि मम्मीलाई देख्न साथ म त अनि भक्कानेर गएर अब त्यहाँ अँगाल हालेर रुन थालेँ क्या, रुन थालेँ होइन। अनि त्यहाँ बहिनी पनि अनि त्यो मम्मीकै काखमा छ कि, काखमा छ होइन। अनि म रुन थालेँ, अनि बाबु बहिनीलाई सधैँ माया गर होइन, अनि बहिनी ठुलो भएपछि मेरो त्यो सुनको र चाँदीको मिसिएको चुरा बहिनीलाई दे है भनेर भन्नुभयो होइन। अनि मैले नि हुन्छ भने होइन, मम्मीसँग त्यो कुरा गरेँ क्या म। अनि मम्मी पनि अब रुँदै रुँदै कुरा गर्नुभएको छ होइन। अनि बुवालाई केही नभन्, रक्सी नखानु भन्नु, अरू त केही गर्नु पर्दैन होइन। अब मैले यति यति पैसा राख्दा छु यो ठाउँमा, उनीहरूसँग माग होइन। मम्मीकोले अब अलिअलि त्यो पैसा चाहिँ आसामी लगाउनु भएको रहेछ क्या गाउँलेहरूसँग, यो ठाउँमा यसलाई दिएको छु यसलाई दिएको छु भनेर मलाई सबै कुरो भन्नुभयो है। त्यो कुरा गर्दै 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 जानुभयो। अनि त्यहाँबाट बिहानी पखतिर कुखुरा बास्यो क्या, हाम्रो घरमा भाले थियो होइन, त्यो भाले बास्यो। अनि त्यहाँबाट मम्मीले भन्नुभयो कि बाबु त राम्रोसँग बस, बहिनीलाई माया गर्नु, बहिनीलाई कहिल्यै रुन नदिनु, बाउको जस्तो व्यवहार नगर्नु, मेरो जाने बेला भयो म गएँ बस भन्नुभयो होइन। अनि त्यतिकैमा भित्रबाट बुवा आउनुभयो क्या। अनि त्यहाँबाट मलाई कान्छा भन्नुहुन्थ्यो होइन, ए कान्छा के गरिरहेको छ यहाँ, बहिनी खोइ भन्नुभयो होइन। अनि म चाहिँ त्यो मम्मीलाई अँगालो हालेर बसिरहेको थिएँ होइन। अनि त्यो गाग्रीलाई किन समातेर बसिरह भनेर बुवाले मलाई भन्नुभयो क्या। अनि त्यो गाग्री भन्न साथ अब मेरो शरीरमा चिसो फिल भयो होइन, एकदम चिसो फिल भयो। अनि यसो हेर्छु, मैले त त्यो मम्मीलाई भनेर अँगालो हालेको, तर म चाहिँ गाग्रीलाई अँगालो हालेर अब मम्मी भनेर बोलिरहेको रहेछु कि होइन, बोलिरहेको रहेछु। अनि त्यहाँ गाग्रीकै छेउमा चाहिँ बहिनी सुतिरहेको रहेछ होइन। अनि त्यो देख्दा म पुरै सक भएँ क्या। अनि मैले त यहाँ त मम्मी हुनुहुन्थ्यो, मम्मी आउनु भएको थियो आज भनेर रुँदै रुँदै बुवालाई भनेँ क्या। अनि एउटा कहाँ आउँछ मम्मी, त्यहाँ बहिनीलाई लिएर भित्र हिँड भन्नुभयो होइन। अनि मैले बहिनीलाई च्याप्प समातेर भित्र ल्याएँ क्या। अब त्यो बेलामा होइन, अब बहिनीलाई नछु त भन्नुहुन्थ्यो, अब नछोएर के गर्ने त होइन। अन्त समातेर भित्र ल्याएर राखेँ होइन। अनि बहिनी त्यत्तिकै अब रोकी छैन क्या, तर त्यो बिउजै छे, निदाएकी पनि छैन, रोकी पनि छैन। अनि त्यसरी ऊ त्यहाँनिर बसिरहेको थियो होइन। अनि ल्याएँ सुताएँ होइन। अनि भोक लाग्यो होला, तलबाट आन्टीलाई दुध मागेर ल्याउनु पर्ने तल्लो घरबाट भनेर बुवाले भन्नुभयो। अनि हुन्छ भने होइन, अनि म आफैले लिन गएँ क्या। अब त्यो बेला चाहिँ अब हिँड्नु हुँदैन, केही जनावरहरूले कोही कुखुरा चल्लाहरूले छुनु हुँदैन भन्ने चलन थियो होइन। तर त्यो बेला अब नछोएर के गर्ने क्या, अब हाम्रो घरको चाहिँ स्थिति नै त्यस्तै थियो। किनकि घरमा एउटा छोरी मान्छे भइदिया भए पनि अब हामीलाई धेरै हेल्प हुन्थ्यो होला होइन। अब मभन्दा भाइ बहिनी भए भए पनि कोही अलि हेल्प हुन्थ्यो होला, तर घरको जेठो छोरा नै मै थिएँ कि। अब बुवा भने त्यो जाँड खाएर हिँड्ने त्यस्तो गर्ने होइन। अब त्यो मम्मीको जुन कामको बेला त्यो 10 दिन पुग्नुभन्दा अगाडि नै बुवा चाहिँ त्यो जाँड रक्सी खानुहुन्थ्यो क्या, लुकी लुकी होइन। अब कसैले नखा भन्दा पनि अब माथिबाट गएर होइन, चोटामा गएर चाहिँ रक्सी झिक्ने खाने त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट बिस्तारै बिस्तारै त्यसै गरी दिनचर्या बितिरहेको थियो होइन। अब कामको दिन आयो होइन। अनि कामको दिनभन्दा अघिल्लो दिनको बेलुका जुन दिनभन्दा भोलिपल्ट चाहिँ काम थियो, त्यो दिन चाहिँ अनि मम्मी मेरो सपनामा आएर बेसरी रुनुभयो कि, बेसरी रुँदै भन्नुभयो कि बहिनीलाई राम्रोसँग हेरविचार गर होइन, त्यस्तो भन्नुभयो। अनि त्यहाँबाट ठिकै छ भने होइन। त्यो सपनालाई अब मैले त्यस्तो खासै उल्लिनँ क्या, मम्मी जहिले आउनुहुन्छ भनेर मैले बुवाहरूलाई चाहिँ सुनाइरहेको थिएँ होइन। बुवा चाहिँ अलिकति खै कस्तो भन्ने, अब खालि मेरो चाहिँ अब रिस गर्ने होइन, डाहा गर्ने होइन, मलाई अलिकति अब खासै माया गर्न छोड्नु भएको थियो भनौँ न होइन। अनि बहिनीलाई पनि माया नगर्ने, बहिनीलाई चाहिँ खालि त्यो हातमा लियो कि तैँले अब आफ्नै आमालाई खाइहालिस् त भनेर सिधै त्यस्तो भन्नुहुन्थ्यो क्या, त्यस्तो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ अलिकति मन दुख्थ्यो क्या बहिनीलाई त्यस्तो भन्दा चाहिँ होइन, बाउले किन चाहिँ यस्तो भनेर होलान् होइन, यस्तो नभन्दा भए पनि हुन्थ्यो भन्ने टाइपको एउटा सोच आउँथ्यो होइन। अनि त्यस्तो हुँदै हुँदै गयो। अनि बिस्तारै बिस्तारै होइन, अनि भोलि त्यो रात पनि अब त्यति कट्यो। अनि कटिसकेपछि कामको दिन होइन, मान्छेहरू थुप्रो आएछन् कि, थुप्रो आएछन्। अनि त्यहाँदेखि एउटा हाम्रो घरमा चाहिँ कुकुर आयो होइन, कुकुर आयो। अनि त्यो कुकुर चाहिँ ढोका छेउमा बसेर पुरै आँसु झारेर बसिरहेछ कि, आँसु झारेर त्यो ठ्याक्कै दोइलामा बसिरहेछ, दुइटा हात अगाडि टक्क पारेर होइन बसिरहेछ। अनि बुवाले भन्नुभयो कि यो कस्तो चाहिँ भतुवा कुकुर होला यो भनेर लात्तीले हान्नुभयो क्या, जा त पर भनेर भनिसकेपछि अलिक पारी अलिक परतिरपट्टि आँगनको डिलमा चाहिँ हाम्रो फुलबारी छ होइन। अनि त्यहाँनिर गएर थचक्क बस्यो कुकुर होइन, बस्यो, उसले आँसु झारिरहेको छ कि त्यहाँबाट। अनि म चुप लागेर त्यो कुकुरलाई मैले एकदमै नोटिस गरिरहेको छु कि, नोटिस गरिरहेको छु। अनि त्यो कुकुरहरूलाई भातहरू चढाउनु पर्ने हुन्छ नि, त्यो लगेँ। अनि त्यो कुकुरलाई दिएँ होइन। त्यो कुकुरले रुँदै रुँदै खायो क्या त्यो भात पनि, अब रुँदै रुँदै खान थाल्यो कुकुरले होइन, गपगुप खायो। अनि त्यहाँबाट मैले हात दे भने होइन, अनि हात चाहिँ त्यसले टक्क दियो क्या मलाई, हात दियो।
अनि कुकुरले मलाई अब निधारतिर सुँघ्ने ओर्ने होइन, यताउता चाट्ने गऱ्यो क्या। त्यसलाई त मैले पहिल्यैदेखि चिनेको, आफ्नै घरको कुकुरले पनि त्यस्तो बेहोरा गर्दैन थियो क्या, तर त्यो कुकुरले त्यस्तो बेहोरा देखाइरहेको थियो। अनि मलाई चाहिँ लाग्यो कि अब हाम्रो मम्मी पनि अब मरेर चाहिँ कुकुर बन्नुभएछ क्या र, कुकुरको जुनी लिनुभएछ क्या र जस्तो फिल भयो होइन, त्यस्तो फिल भयो। अनि त्यहाँबाट अनि नानीलाई बोकेर केही बेरमा बाहिर आएँ। अनि त्यो कुकुर पनि होइन, अनि मैले नानीलाई बोकेर बाहिर ल्याएपछि अनि त्यो टेबल छ हाम्रो आँगनको डिलमा, टेबल होइन बेन्चीहरू छ कि, अनि त्यहाँनिर बसिसकेपछि त्यो कुकुर स्याक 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 सुँग्दै सुँग्दै होइन मेरो छेउमा आएर लुटुपुटु गर्न थाल्यो क्या, लुटुपुटु गर्न थाल्यो। अनि मैले नानीलाई काखमा राखेर कुकुरको टाउको खेलाउन थालेँ होइन। अनि त्यो कुकुरले अनि नानीको गाला चाट्यो कि, अनि मैले पर जा भनेर यस्तो भनिदिएको, त्यो कुकुर सरर गएर पर गएर अब नानीलाई र मलाई हेरेर बसिरह्यो होइन। त्यो देखेर अब तल्लो घरको आन्टीहरू, दाईहरू होइन, अङ्कलहरू पनि छक्क पऱ्यो क्या, पक्कै पनि यसकै आमा हुनुपर्छ यो भनेर भन्न थाल्नुभयो क्या, त्यस्तो भन्नुभयो होइन। अनि त्यसरी त्यो कुकुर अनि त्यो दिन काम सक्यो होइन। अनि बेलुकासम्म त्यहीँ थियो। अनि हामीले खानाहरू पनि दियौँ कुकुरलाई होइन। अनि रुँदै रुँदै खायो क्या, कुकुरको आँखामा चाहिँ आँसु आएको आइछ कि होइन। अनि त्यहाँबाट कुकुरको आँखामा आँसु आइरहेछ होइन, हेर्दै हेर्दै बसिरहेको थियो, ढोकाको छेउमै बस्यो त्यो दिन। अनि हामी सबैजना सुत्न गयौँ। अनि सुतेर अब सुत्न गयौँ। अब त्यो राति भने चाहिँ अब खासै मैले केही सपना देखिनँ होइन, तर मलाई दुईचोटि जस्तो चाहिँ लगभग 12-1 बजेतिर चाहिँ अब मम्मी नै आएको हो कि घरमा होइन, कोही भित्र आएको छ जस्तो चाहिँ फिल भएको थियो होइन। तर मैले यो कुरा चाहिँ बुवाहरू कसैलाई पनि सुनाइनँ, किनकि अब बुवाले त गाली गर्नुहुन्थ्यो, मम्मीको कुरा गर्यो कि खालि गाली मात्र गर्नुहुने। अनि त्यहाँबाट त्यस्तो केही भएन होइन। अनि त्यहाँबाट यस्तो केही नभनिसकेपछि अब जेसुकै होस् होइन, अनि मैले त्यति आफ्नो मनमै त्यो कुरालाई चाहिँ दबाएर राखेँ। अनि भोलिपल्ट अब उठेर होइन बाहिर हेरेँ कि मैले त्यो कुकुरलाई खोजेँ, तर कुकुर भने चाहिँ अब मैले कतै देखिनँ कि। अनि बुवाले त्यो तलतिरतिर मलाई दुध लिन पठाउनुहुन्थ्यो होइन, कहिले के गर्नु पठाउनुहुन्थ्यो, र जाँदा पनि अब त्यो कुकुर चाहिँ मैले कतै भेटिनँ कि है। कतै नभेटिसकेपछि अनि त्यहाँबाट मलाई त्यो कुकुर भने चाहिँ अब याद आइरहने क्या, कतै मेरो मम्मी पो हो कि अर्को जुनी लिएर कुकुर बनेर पो मेरो घरमा आएको थियो कि भन्ने भयो होइन। अन्त त्यसरी म खोज्थेँ उसलाई, कति खोज्थेँ, तर मैले कतै गाउँतिर कतै पनि भेटिनँ क्या। त्यसपछि कतै नभेटिसकेपछि होइन, अनि मलाई एक दिन सपनामा मम्मी आएर भन्नुभयो, मेरो त्यो सुनको बाला छोरीलाई दे होइन, त्यस्तो मात्र भन्ने क्या। मम्मीको चाहिँ अब त्यो सुन चाँदी मिसिएको बाला चाहिँ अब छोरीलाई दियो भने चाहिँ, बहिनीलाई दियो भने चाहिँ होइन, उसले चाहिँ अब यो के गर्यो दुःखै पायो भने पनि यो बेचेर खान सक्छ होइन। अब बाउले पनि अब कहिले माया गर्ने होइन, अब मैले पनि बिहे गरिसकेपछि अब न कतै बुढीको कुरा सुनेर बहिनीलाई केही भन्छ कि भन्ने ठानेर हो या के भनेर हो होइन, अब यो चाहिँ बहिनीलाई दे, जहिले त्यस्तो भने क्या सपनादेखि खालि बहिनीकै कुरा गर्ने त्यस्तो गर्नुहुन्थ्यो क्या मम्मी होइन, त्यस्तो गर्नुभयो। अनि हामी चाहिँ अनि लगभग मम्मीको त्यो 6 महिने वर्ष दिन भएपछि फेरि त्यो कुकुर आयो क्या, कुकुर आयो होइन। अनि त्यस्तै गरी अब पहिला जसरी आँसु चुहाएको होइन त्यस्तै गरी आउने, हामीलाई सँग लुटुपुटु गर्ने होइन, त्यो दिनभरि बस्ने होइन, हामीले जे भन्यो त्यही मान्ने के कुकुरले। तर अब रात परेपछि अब त्यहीँ ढोकामा सुतिरहेको कुकुर होइन, अब बिहान उठ्दा नहुने, फेरि गाउँमा कसैले नदेख्ने क्या, जोसुकैले सोधे पनि नै हामीले त देखाएको छैन यो कुकुरलाई, कहाँ गयो के गर्यो होइन, कसैले नभन्ने क्या। अनि त्यो कहाँ हराउँथ्यो के गर्थ्यो कसैलाई थाहा नहुने होइन, त्यस्तो भयो होइन। अनि हामीलाई चाहिँ अब पूर्ण विश्वास भयो कि मेरो मम्मी चाहिँ कुकुरको जुनी लिनुभएछ भन्ने पुरै विश्वास भयो क्या। त्यो कुकुर अब मम्मीकै काममा आउने, मम्मीकै श्राद्धमा आउने होइन, अनि मम्मीकै त्यो बरखीमा आउने, त्यस्तो गर्न थालिसकेपछि चाहिँ यो चाहिँ मम्मी नै हो, अरू कोही होइन भन्ने लाग्यो होइन। साथीहरू, तपाईँहरूलाई यो घटना के कस्तो लाग्यो? यो घटना चाहिँ बाजुराबाट मलाई प्रवीण सुवेदीजीले पठाउनु भएको थियो होइन। यो घटना चाहिँ अझै लामो छ कि, योभन्दा धेरै नै लामो छ होइन। यो चाहिँ अब यसको इन्डिङ चाहिँ अझ दुःखदायी छ कि अझ होइन, एकदमै दुःखदायी पनि छ। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि मलाई मेरो बुवा मम्मीको नाम चाहिँ नखुलाइदिनु, मेरो भन्दा केही हुँदैन, के अरे मेरो बुवा चाहिँ अझै पनि हुनुहुन्छ, उहाँलाई अलिकति नराम्रो लाग्ला भनेर भन्नुभएको थियो होइन। अनि त्यो ठ्याक्कै बाजुराको यो ठाउँ भनेर पनि नभनिदिनु होला भन्नुभएको थियो होइन। यो भिडियोको अर्को पार्ट चाहिँ म तपाईँहरूलाई अर्को भागमा सुनाउँछु। तपाईँहरूलाई चाहिँ अब यो कथा चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यो भागको अर्को पार्ट पनि सुन्न इच्छा छ भने चाहिँ होइन, तपाईँहरूले सक्दो कमेन्ट गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।